नमस्कार गर्नुभयो। नमस्कार, म मिसन लामा, धरान नगर सहकारी समन्वय समितिको संयोजक। आजको यस धरान नगरपालिकाबाट आह्वान भएको यो वृक्षारोपण कार्यक्रममा हामी समग्र धरान नगरभरिबाट सहकारीबाट हामी सहभागी सहितको विभिन्न सहकारी सङ्घ संस्थाबाट हामी सहभागी भएका छौँ। अध्यक्ष, व्यवस्थापक र धरान नगर सहकारी समन्वय समितिको सम्पूर्ण टिम लगायत हाम्रो जिल्ला सहकारी सङ्घका अभियन्ताज्यूहरू लगायत हामी आज यस यो बृहत वृक्षारोपण कार्यक्रममा सहकारीको तर्फबाट हामी सहभागी हुँदै यो वृक्षारोपण कार्यक्रमलाई चाहिँ विभिन्न सङ्घ संस्थाहरू लगायत सम्पूर्णले यो धरान हरियाली बनाऊँ भन्ने अभियानमा हामी जोड्नुपर्छ भन्ने आह्वानको साथ हामी सहकारी पनि यहाँ आएका हौँ र भोलिको दिनमा पनि अझ यसरी नै समग्र ठाउँमा हामी जोडिँदै जानेछौँ भन्ने एकदम प्रतिबद्धताको साथ हामी चाहिँ हरेक
यो सोच चाहिँ कसरी आयो, कहाँबाट वृक्षारोपण जाउँ भन्ने यो सोच चाहिँ कहाँबाट?
हामीले यो सहकारी सङ्घ संस्थाहरूले चाहिँ यो सामाजिक क्रियाकलाप र अलिकति यो अभियान चाहिँ पहिलादेखि नै हामीले यो वृक्षारोपणलाई चाहिँ गर्नुपर्छ भन्ने थियो र अहिले त झन् सहजै भयो। स्थानीय सरकारले नै यो आह्वान गरिदिनु भएकोमा हामीलाई जोडिनु एकदमै सहज भएकोले गर्दाखेरि हामी जोडिएर आएको हो।
अनि तपाईँहरूले यो बिरुवा चाहिँ आफै व्यवस्था गर्नुभएको है?
हजुर, हामीले आफैले व्यवस्था, हामीले 200 जति गरेका छौँ।
कति जति गर्नुभएको बिरुवा? 200 जति। अनि लगभग तपाईँहरूको यो समन्वय समितिबाट कति जति सङ्ख्या यहाँ चाहिँ आउनु भएको छ आज?
हामी आज यहाँ
हाम्रो 5 नम्बर चाहिँ एकै दिन पनि हेरिदिनु भएन, हामीलाई बाढीले लान आँटिसक्यो, मसाने खोलाले लान आँटिसक्यो।
मुद्दा लगाइदिइहाल्छ।
हामी लाउँदैनौँ, मुद्दा लगाएतिर
ए अस्ति लगाइदिइसक्यो। खालि मुद्दा लाउँछ, मलाई त 500वटा मुद्दा लाग्ने भयो।
यो त फुल बिरुवा रोप्ने बेला हो नि त दिदी, यो भरे खोला भरे हेर्नुपर्छ।
होइन।
होइन, अस्ति त्यो बस्ती झन्डै बगायो भनेर उता सबै प्रक्रिया मिलाएर यसो बचाउनु खोजेको, मुद्दा पो आइपुग्यो।
कहाँ पाँचवटा पनि
आएन त,
ए थाहा छैन, सबै बस्ती
त्यो पर उमा हो,
सबै मुद्दा दिने मात्रै हुँदैन नि मेम साहब, त्यस्ता मुद्दा आउँछ त अलिकति सतर्क हुन्छ त होइन, थाहा हुन्छ त।
त्यो सुन्नु न,
एक दुईजना त खुट्टा तान्ने हुनै पर्छ नि।
मसाने खोलामा हामी गर्छौँ।
परीक्षा नदिकन कसरी पास हुनुहुन्छ? त्यो मुद्दा आएको होइन, परीक्षा आएको, पास गर्नुपर्छ।
मसाने थाहा छ,
त्यो त परीक्षा आएको, पास गर्नुपर्छ र त पास हुन्छ।
थाहा छ मलाई।
परीक्षा नै नदिए कसरी क्लास चल्ने?
भ्याउँदैन, फट्टिङ्ग्राले उसले पनि हेपा, उसले पनि हेपेको कि अझ गहिरो चाहिन्छ, पर्दैन गहिरो अझ हुँदैन बाँकी
ल ठिक छ, ठिक छ, तिमीले बाँच्नुपर्छ यसो गरेको होइन, उता भयो भयो भयो। तल कहाँ पुगिसक्यो।
मैले ढेकालेको।
आमा एकछिन यो घन्टी दिनु न।
झाडु खाइलौँ है, फोटो अलिक थोरै खिचौँ।
फोटो खिच्ने टाइम छँदैछ होइन?
टेक्दैन, त्यही भएर त यो हामीले छाड्नुपर्ने त मजाले क्या गोड्नुपर्ने। ए नमस्ते, खै पानी कसैले बोकेको छ?
यहाँ नजिक भएछ।
कहाँबाट कहाँ एउटा हराइसक्यो।
बिस्तारै त्यो झरे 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 झरे
बेसारको छेउमा उठाउँछ होइन, यो त बेसारको लागि त हो।
बिरुवा ल्याउ ल, लिनुहोस् त ल, एउटा हातमा बिरुवै देखिएन तपाईँहरूको।
बेसार चाहिँ राख्नु न।
झार हो, झार बेसार जस्तै झार हो।
यो जामुन, जामुन,
अहिले नलानु न उता यहाँ
जमुना।
बेसार त बास्ना आउँछ, यो बास्ना आउँदैन।
त्यो बेसार होइन,
ए अन्त झार रहेछ।
झार हो क्या त्यो, बेसार जस्तै हुन्छ।
ए हामी त बेसार भन्दै
बेसार होइन, यो बेसार होइन,
होइन, गन्ध छैन।
झार हो।
बेसार हो काकी, बेसार हो, बेसार हो,
आइरहेछ।
होइन,
बेसार हो। ए जङ्गली होला, बेसारको बास्ना आइरहेको छ। जङ्गली।
हो यो फट्याङ हो कि।
होइन, बेसारै।
त्यसो हो भने त उखाल्नै पर्यो।
अलिक मै जस्तो अलिक बलियो बलियो युवा त देख्दिनँ आज।
मान्छे बुढो भए पनि आत्मा युवा हो हाम्रो। तपाईँ
होइन, यहाँ मैले त्यो भने होइन कि यहाँ अलिक खट्ने खालको नि, यहाँ म झार उखाल्थेँ, उखाल्न लाउँथेँ भनेर।
म यता सोलुमा 4 पैसामा घिउ खाएको आजको हो।
यो माथि दिनु खन्नु पर्छ अलिकति। खै त यहाँ खनिया रोप्नु न एउटा कुरा।
हजुर,
खै त यहाँ खनौँ, यहाँ खनौँ त एकछिन, यहाँ खनौँ न, यहाँ बिरुवा छ।
बिरुवा रोप्ने खाडल भएन सर, त्यस्तो अलिक गोलो यस्तो बनाउनु पर्छ क्या। यस्तो अलिक गोलो चाहिँ बनाउनुपर्छ, गोलो खालको क्या, पिलरको गोलो। पर फाल्नु यस्तो सफामा पो रोप्ने हो।
त्यो घाँसहरू पनि तान्नुहोस् है, घाँसहरू सबै।
यो झार हो कि
माथि कहाँ पुग्यो अरे?
धेरै लामो अनि यसो खै, यसो प्लास्टिक खै, माटो खै,
यस मेरो भाइ
जाग्ला जस्तो लाग्यो। त्यसले त लामो खन्छ क्या, उता उता खन्नु न त, उता पर अर्को पनि छ नि त, यहीँ आउनुपर्छ भन्दैछ नि यता।
साइड साइडमा जानुहोस्, साइड साइडमा, साइडमा अगाडि बढ्नुहोस्, अगाडि अगाडि फाट्दै जानुहोस्, साँड फाट्दै जानुहोस् फटाफट।
शनिबार घरमा सुतिरहेको भन्दा
सुत्न त बच्चादेखि अहिलेसम्म सुतेकै हो।
शनिबार छुट्टी भएर बस्नुभन्दा काम गरेर
दिल राई।
ए ढुङ्गा साह्रो रहेछ।
त्यहाँ ठुलै ढुङ्गा छ जस्तो छ।
खै साथीहरू, मेयर साहब नमस्ते।
नमस्कार।
हजुरको उसमा
मेयर साहब नमस्कार।
सहकारी सबै धरानभरिको सहकारी बटुलेर ल्याएको छौँ।
नमस्कार।
हामी धरानभरिका।
नमस्कार।
ल आऊ है साथी हो, यता सहकारी समन्वय यहाँ आउनु पर्यो, हाम्रो यहाँ राजा यहाँ हुनुहुन्छ।
यतै छोप्नु पर्यो उहाँलाई।
धेरै भयो।
ल यसो गरौँ त,
पछाडि आउँ पछाडि।
उता अरू अरू खन्नु न, अरू अरू खन्नु, अरू अरू ठाउँमा जानु न, उता उता के अरे
हामी उता भाँडिसक्यौँ कि तपाईँलाई खोज्दै आएको।
उता फाड्दै फाड्दै माथि फाड्दै
यो
सहकारीदेखि भागेको
होइन, यो सहकारीको सहयोगमा हो, यो बडा हुनेवाला होइन।
यसलाई चाहिँ कसरी उपलब्ध बनाउने भनेर सोच्नु
ल, यो धरानभरिको सहकारी हो।
सबै सहकारी एउटै भनिदिनु भन्दा फेरि हरकराइ
होइन, यो
फेरि अर्को आन्दोलन चाहिँ नआओस् है।
होइन, त्यही आन्दोलनलाई सहयोग गरेको
पर्दैन है।
यो एउटा सहकारी होइन क्या यो।
यो हाम्रो धरानभरि रहेको 96वटा सहकारी संस्थाहरूको को सबै समूह मिलेर हामी आज यहाँ वृक्षारोपण कार्यक्रममा आएका छौँ।
ए ल राम्रो छ।
यो भनेको धरानको नगर प्रमुख हर्क साम्पाङजीको नारालाई, जुन नारा भनेको धरानभरि रहेको चाहिँ जनतालाई चाहिँ जुन पानी हामी खुवाउँछु भन्ने जुन नगर प्रमुखको एउटा नारा छ, त्यो नाराको आधारमा सर्दुल जारदल क्षेत्रभरि जुन बिरुवा रोप्ने यहाँहरूको कार्यक्रम छ, यो नारा एउटा कार्यक्रम छ, त्यसलाई पनि हामी सहकारी कर्मीले साथ दिनको लागि हामी सबैजना यहाँ भेला भइरहेका छौँ। र एउटा कुरो यहाँले के बुझिदिनु पर्यो भन्दाखेरि वास्तवमा सहकारी भनेको सबै बरा जस्तो यहाँ नसोचिनु होला, बरामा पनि आफ्नो समस्या होला, उनीहरूको पनि ऋण नउठेको हुन सक्ला।
सहकारीदेखि त म त डर लाग्छ, भाग्दैछु।
तर यहाँले त्यो कुरा नबुझ्नु होला। आज धरानमा होइन, नेपालभरि सहकारी नभइदिएको भए आज हिजोको दिनमा
सहकारीले काबु बनायो मलाई।
साहुहरूसँग।
3 रुपियाँ सैकडा, 4 रुपियाँ सैकडा पैसा उठाइरहेको अवस्थामा आज हामी सहकारी कर्मीले कतिपय
कार्यालयको झ्याल फुटेपछि सर।
ल ठिक छ, धन्यवाद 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 है, धन्यवाद।
उद्यमीहरूलाई।
अर्को उता त्यो घरभित्र, ए घरभित्र अरे
हाम्रो मेयर साहब यो सहकारी भनेदेखि तर्सिनु भएछ, सबै एउटै खालका हुँदैन भन्नुहुन्छ।
होइन, मेन कुरा चाहिँ मलाई काम गर्नु छ हौ अहिले। यो फोटो खिच्ने के जति भन्दा पनि अफिसमा पाउने हो त।
भाँचेर चाख्ने र कोट्याएर सुँघ्ने कुरो आउँदैन, कुन कस्तो कुन कस्तो। सबैजना राम्रै त भन्छन्, नराम्रो म कसले लेख्छ, राम्रै नलेखिन्छ होइन।
ल बिरुवा ल्याऊ, बिरुवा ल्याऊ, बिरुवा ल्याऊ, ए बिरुवा ल्याऊ है।
आमाले ल्याउनु भयो बिरुवा। ल
हो ल, खोइ ए हो, के को बिरुवा त्यो? खोइ प्लास्टिक त्यसको?
जामुनको बिरुवा।
हत्तेरी, प्लास्टिक भए त हुन्छ नि त।
बिना प्लास्टिकले आएको रहेछ,
त्यो I mean like ऊ हुन्छ नि, मर्छ नि त्यो त।
सब अँगालोमा ल्याएको रहेछ।
खै यहीँ
त्यसलाई तलतिरै पल्टाउनु पर्न त।
बिस्तारै एउटा एउटा लानु पर्ने नि त। यो त बाहुबली स्टाइल भयो त,
जङ्गलै पो साथीहरूले
बाहुबली स्टाइल भयो त। यो एउटा एउटा लानु पर्ने।
त्यो उपाएर आएको थियो नि सर पश्चिमबाट बिरुवा रोपिसक्नु भयो?
खै तल छ उता आम गाछमा लग्यो होला।
उयो कति सय भन्नु हुँदै थियो नि, के को बिरुवा पठाएछ सर?
125 बिरुवा उहाँहरूले सुन्तलाको अनि अनारको पठाउनु भएको छ।
ए हजुर,
त्यो केही चाहिँ ल्यायौँ, केही अब यत्रो मान्छेमा खै कता कता को को लिएर के रोप्दै होला
मान्छे त थोरै त छैन त।
हो।
अनि उता कहाँबाट पनि चार गाडी आउँछ भन्नु हुँदैछ नि, आउँदैछ त्यो गाडी आएछ मान्छे त।
मेयर साहब नमस्ते। हजुर नमस्कार। आराम हुन्छ? ए सन्चै छु है हजुर। हजुर तपाईँको सन्चै हुनुहुन्छ नि?
ए अमालाई पनि यो अमालाई
माटो त्यो उनै के अरे गमला जस्तो हुन्छ नि, त्यो बनाएको भए कस्तो राम्रो हुन्थ्यो। खातामा चाहिँ अलिकति गाह्रो हुन्छ क्या, यस्तोमा चाहिँ अलिक गाह्रो हुन्छ। यो खालको हो, यो हो, यो बनाउनु।
त्यो उयोले अलिकति गाह्रै पर्छ क्या, खुकुरीहरूको च्याट च्याट काटिहाल्छ। मैले नलिउँ होला मेयर साहब तर्सिनु भएको अवस्था। मेयर साहबलाई सोध्नु न हौ। हो
सयपत्री फुल कसो छ? यता ल्याउनु पर्यो मासतिर, मासतिर।
सयपत्री होइन,
ए बहिनीहरू चढ्नु न माथि, माथि चढ्नु न, तपाईँहरू प्लान ल्याउनु भएको छ, चढ्नु त माथि
हो, यसरी सफा पारिराख्ने मात्रै त हो नि।
चढ्नु ल, बटाबट बटाबट खाँदै।
लु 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 लु, गाउँ गाउँबाट आउँछ, बस्ती बस्तीबाट उठ।
आउनु होला भन्ने जम्मा सङ्ख्या धरान उपमहानगरपालिका सहकारी विभागमा रहेको सहकारीहरूको सङ्ख्या चाहिँ जम्मा 96वटा सञ्चालन भयो।
96। हजुर, भनेपछि अब यो अनि हजुरलाई कस्तो लागिरहेछ यो स्थानीय अघि भनिसक्नुभयो मेयर साहबले नै यो चाहिँ अहिले स्थानीय सरकारले नै यो कार्यक्रम सञ्चालन गरिरहेछ होइन, यस्तो वृक्षारोपणहरू यो संरक्षणको अलिकति के छ समस्या, अलिकति सबैले भन्छन् क्या?
हजुर, यसमा चाहिँ अब सबैभन्दा ठुलो कुरो बिरुवा रोप्नु त सबैभन्दा ठुलो कुरो हो। अब रोपिसकेको बिरुवालाई कसरी संरक्षण गर्ने भन्ने कुरो चाहिँ एकदमै यसमा सबैको ध्यान आकर्षण हुनु जरुरी हुन्छ। आज जसरी हामीले विभिन्न सङ्घ संस्थाहरू आएर आज बिरुवा हामीले रोपिरहेछौँ, बिरुवालाई अब हामीले यसलाई कसरी संरक्षण गर्नेमा पनि हाम्रो दायित्व रहन्छ। यसमा अब हामीले रोप्यौँ, यो रोपेर चाहिँ स्थानीय सरकारले नै यसलाई जोगाउनुपर्छ भन्दा पनि हाम्रो पनि दायित्व के हो, अब वनमा यो गाई बस्तु बाख्राहरू छाडो नछोडिकन, र अब मेन चाहिँ यो 2 महिना त पानी राम्ररी परिराखेको हुन्छ, यसले बिरुवालाई उयो हुन्छ। पछि अब यो झारले त्यतिखेर चाहिँ यो बिरुवालाई झारी बनिराखेको अवस्थामा चाहिँ आएर गोडमेल गर्ने कामहरू चाहिँ विभिन्न सङ्घ संस्था लगायत सबैको हाम्रो धरान नगरवासीहरूको दायित्व हो। र त्यसले गर्दाखेरि हामीले यसलाई संरक्षण गर्नु पनि पर्छ भन्ने चाहिँ हाम्रो
हस् त, धन्यवाद।
पहिलेदेखि आएको छ नि, त्यसको बारेमा थोरै भनिदिनु न तपाईँहरूको के।
हजुर। अहिले यसमा मैले धरान नगर सहकारी समन्वय समितिको तर्फबाट भन्नुपर्दाखेरि अहिले धरानमा भएको बरा सहकारीको समस्यालाई लिएर आम धरानभरि नै मात्र होइन सिङ्गो नेपालमा नै यो चर्चाको विषय बनिरहेको अवस्था भइरहेको छ। र विशेष के छ भन्दाखेरि यसमा सहकारी भनेको चाहिँ आफ्नो सिद्धान्त, यसको आफ्नो आफ्नो सिद्धान्तमै चल्नुपर्ने हुन्छ होइन। र अब यसमा बरामा जति पनि निक्षेपकर्ताहरूले निक्षेप राख्नु भएको छ, बचत राख्नु भएको छ, भोलि गएर हाम्रो बचत एक एक रुपियाँ चाहिँ भोलि केही बनोस् र भोलि भविष्यमा हामीले केही गर्नु सकिन्छ भन्ने हेतुले नै उहाँहरूले नै बचत गर्नुभएको हो।
दाइ दाइ,
त्यो बचत चाहिँ उहाँहरूले सही सलामत फिर्ता गर्नुपर्छ।
बिच्छी छ यस्तोमा।
र हामी यो अभियानको तर्फबाट पनि के भन्छौँ भने उहाँहरूको बरा जुन सहकारीको सञ्चालकहरू हुनुहुन्छ उहाँले पनि पक्कै गलत गर्नुहुन्न भन्ने नै आशावादी रहेका छौँ हामी।
बिच्छी।
र यसमा हामी अभियानको तर्फबाट अब स्थानीय सरकार, सहकारी विभाग, हामी सबै कोअर्डिनेसन गरेर यसको समस्याको हल, किनभने बरा पनि बच्नु पर्यो, उहाँ नबचिकन भोलि निक्षेपकर्ताको निक्षेप पनि फिर्ता आउँदैन होइन। र निक्षेपकर्ताको निक्षेप चाहिँ उहाँहरूले पाउनु पर्यो भन्ने नै हाम्रो चाहिँ
बरालले गर्दा त अरू संस्था पनि, सहकारी संस्था पनि त बदनाम भयो नि त।
होइन। यो एकदमै हो। त यो जुन अहिले वित्तीय फिल्डमा एउटाले एउटा बिराउले शाखा पिराउने भन्ने जस्तो चाहिँ हुन्छ नै होइन।
यो त अनि हाइकिङ हिँड्न लाउने जुत्ता पो लगाइरहेको।
त्यसले गर्दाखेरि अहिले सिङ्गो धरानमा चाहिँ यो तरलता व्यवस्थापन एउटा यो फेरि के छ भने सहकारीलाई एउटाले गल्ती गरेपछि सबैले एउटै नजरले हेर्ने यो पहिलादेखिको मानसिकता नै हो। तर त्यसरी नहेर्नु पनि म चाहिँ आह्वान गर्छु। सबै एउटाले गलत गरेर सबैले गलत गरे पनि छैन होइन। आज धरानमा कोष मात्रै पनि उहाँले नाफा कमाएर बाँडेर पनि त्यसको जगेडा कोष मात्रै भने नि करोडौँ रुपियाँ राख्नु पनि सफल भएका संस्थाहरू पनि यहाँ हुनुहुन्छ। धेरै राम्रो काम गरेर पुरस्कृत भएको संस्थाहरू पनि हुनुहुन्छ। तर के हो भने सहकारी आफ्नो सिद्धान्तमा चलेको हुनु पर्यो। हाम्रो आह्वान पनि यही हो।
संस्थाबाट चाहिँ तपाईँहरूको के अब चाल चल्छ, कदम के चल्छ उहाँहरूलाई अब?
मैले यो पहिलादेखि।
छिटो जाउँ न। अब मम्मी तिमी मान्छे गिरिहाल्छ।
ल यता आउने।
ए
ऊ साइडमा जाऊ तिमीहरू, जाऊ न छिटो।
मैले बुझेँ। ल यो गोडौँ सबैले फोटो थोरै खिचौँ।
फोटो खिच्नु भयो। के के ल्याउनु भएको त? यहाँ रोप्नुहुन्छ कि
त्यो दत्त दाईलाई अलिक भाषण थोरै गर्नु भन्नु त।
यहाँ रोप्नुहुन्छ नि त एउटा राम्रो फल्ने चाहिँ।
म रोपिदिन्छु त्यसो भए, म मेरो रोपिदिन्छु यहाँ चाहिँ।
ल यो फल्ने खालको है, के छ यो?
यो मेरो एकदमै फल्ने खालको यो
नस्पाती।
यो नस्पाती रोप्दा हुन्छ ल हौ।
नस्पति भाइ पनि रोपौँ न त, म पनि फल्ने मात्रै है यो चाहिँ।
होइन अलिक फल्ने
यो त रोपेकै भयो त फेरि। यहाँनिर भने मैले अलि पर जाउँ, अलि पर जाउँ,
अलिक राम्रो ठाउँ हो कि यो?
क्या यो?
अलि पर जाउँ है, अलि पर जाउँ।
यो क्या हो? ए यो अम्बक रोप्दिनँ नि यो अम्बक।
अम्बक
अम्बक
अम्बक र नस्पति
यस्तो खालको
होइन, यहाँ नस्पाती ठिक होला, ठुलो छ कि
नस्पति हाल्नु, नस्पति यसमा नस्पति झारू खालौँ न पहिला,
नस्पति लगाउनु ल यसमा।
होइन, यहाँ ठुलो हुन्छ यो नस्पाती।
झारू खालौँ न।
यो अम्बक हो, अम्बक।
यो त अम्बक यो सानो छ कि, यो चाहिँ ठुलो हुन्छ, एक वर्षदेखि नै फल्छ यो।
होइन यो झार चाहिँ मैले मात्रै उखेल्नु पर्ने हो झार।
कस्तो बिचमा किन?
होइन यो झारू खेल्ने ठेक्का चाहिँ मैले मात्रै ल्याए हो क्या।
अनि खालि फोटो मात्रै खिचेर भयो, रोप्नु चाहिँ परेन।
ल ल ल, हुन्छ हुन्छ, हस् हस्, एकछिन एकछिन दिदी, ल एकछिन दिदी, ल छिटो
यो चाहिँ राम्रो छ।
अलि पर जाउँ है, झार खेल्नु
अलिकति
यो त कलमेर त फलिहाल्ने रहेछ क्या। यता ल्याउनु, यता
मास्क खोल, मास्क।
धरान सहकारी संस्थामय भएको छ आजको शनिबार।
चाहिँ हामी हिमालयन माया एन्ड छोडिङ बुद्धिस्ट गुम्बा धरान 8बाट चाहिँ हजुरहरूलाई यहाँ श्रम गर्नुको लागि आउनेहरूलाई केही खाजा पानीको चाहिँ सहयोग होस् भन्ने हेतुले चाहिँ हामीले धेरै 15,000 रुपियाँ चाहिँ हामीले हजुरलाई प्रदान गर्दैछौँ।
एकजना जनताले खोलेर हेर्नु, तपाईँले हेर्नु, गनी पनि हाल्नु, गनी पनि हाल्नु, गनी पनि हाल्नु।
लु हेर्नु, लु हेर्नु, नाम चाहिँ अब
दाजु कुन संस्थाबाट हो?
हजुर, धरान 8।
धरान 8।
हिमालय माया छोलिस बुद्धिस्ट गुम्बा धरान 8।
हजुर, 15।
ठिकै छैन? ल ताली, ताली। धन्यवाद उहाँहरूलाई, धन्यवाद।
भौडी बनाएर माछा भौडी।
बजारमा गला किन्न पाइँदैन, सधैँ सधैँ हिँड्न पाए हुन्छ हजुरहरूसित। धन सम्पत्ति चाहिँदैन, तर के गर्नु, 18वटा श्रीमती ल्याएको छ। नमस्कार हजुर। यो रमाइलो हो, मात्रै 18।
मात्रै 18, बिरुवा होला है।
बलगर भाइ हो है, जोड लगाके है, अरू गरो है, ए रामचन्द्र है, ए वनवास गए है, ए जाँदा जाँदै है, ए अबर परी है, ए फेरि फर्की है, ए यहीँ आए है, ए गर्दै हामी गरेको हजुर। उहिले पूर्व पिण्डम जन्मेका हौँ, घातमाटे गाउँ, हर मेरो सुवेदी हो बाबुराम नाउँ, तर मेरो हृदयले नपढेको ठाउँ, भर मेरो श्रीमानद्वारा भुलो माफा पाऊँ, रसचुसे धरानमा घुमेर 50 वर्ष हुँदैछ।
कतिजनाको टोली आउनुभयो?
37जना।
बिरुवाहरू पनि
आफैले सबै।
यो अभियानमा किन आउन मन लाग्यो हजुरलाई?
अनि यो देशको हाम्रो विकास हो, अनि हामी नआइकन को आउँछ त? अर्को अमेरिकाबाट आउँदैन त, हामी त आउनुपर्छ त।
आफै आउनु पर्यो,
आफै आउनु पर्यो, आफै बनाउनु पर्यो।
यो हाम्रो मेयर साहबको अभियानलाई तपाईँले कसरी
मेयर साहबको अभियानलाई हामीले 100% उहाँलाई हामी सकारात्मक हिसाबले उहाँलाई सहयोग गर्ने हाम्रो प्रतिबद्धता छ। उहाँले गरेको कामलाई हामी कुनै पनि समयमा कुनै पनि व्यवधान गर्नेवाला छैनौँ। हाम्रो टिएलओको तर्फबाट र हाम्रो आफ्नो संस्थाकै तर्फबाट पनि मेयर साहबलाई साथ सहयोग गर्नको लागि हामी दिनका दिन रातका रात 12 बजी राति पनि हामी सहयोग गर्न तयार छौँ। Thank you, धन्यवाद। लाजे शपथ राम लक्ष्मण मानव विकास संस्थाको म अध्यक्ष।
नाम हजुरको?
रमेश गजमेर।
यत्रो मान्छे देख्नु भएन यहाँ, यत्रो मान्छे देख्नु भएन हिँड्दाखेरि। अब के गर्नुहुन्छ त अनि? पानी पर्न थाल्यो। ल ल ल ल
छिटो छ नि त मान्छे, छिटो भएको छिटो भन्छ क्या।
हेलो, हामी सँगै छौँ। पुलदेखिको ओस ल
पछाडि बस्नु अझै राम्रो, टाउको मात्रै देखे पनि होइन।
नेपाली 5000 भारु
54 80 8000।
ल सुरु गरौँ ल।
दादा दाइ कति हजार भारु थाप्नुभयो?
यो माइक के को लागि? सुन्नु होला, सुन्नु होला, सुन्नु होला। हाम्रो छिमेकी राष्ट्र, छिमेकी दाजुभाइ, हिजो हाम्रो दाजुभाइ हाम्रो नेपाल थियो, तर अहिले दुई खण्ड भएर चाहिँ भारत भयो। वास्तविकमा त्यो ठाउँ हाम्रो नेपाल हो। उहाँ आउनु भएको छ दार्जिलिङबाट। अब एउटा कुरो सुन्नुहोस्, सबभन्दा प्रथम भन्छु उहाँ दार्जिलिङबाट आउनेलाई स्वागत, स्वागत, स्वागत। उहाँको नाम हुन्छ हो मनोज राई मिरिक, दार्जिलिङबाट आउनु भएको। पहिले दार्जिलिङ गोल्ड कप म फुटबल खेल्दाखेरि मलाई थाहा छ। अनि अर्को हुनुहुन्छ सागर राई, उहाँ पनि दार्जिलिङबाट आउनुहुन्छ, तर उहाँको अगाडिको शब्द रहेछ आरजे। अनि त्यसै गरी धरान 15-19 बस्ने पुरन राई, धरान बस्ने पुरन राई, उहाँहरूले खाजा नास्ताको लागि 8000, भारु 5000 उहाँले मलाई हस्तान्तर गर्दै हुनुहुन्छ। उहाँहरूलाई जोरदारको साथमा ताली दिनुहोला।
भारु गर्नु दाजु,
एकदमै राम्रो छ है, त्यसको लागि हामी यहाँ छौँ।
दादा दाइ भारु गर्नु।
नगर्ने त म कहाँ छोड्छु, भरे आफै पो। 1000, 2000, 3000, 4000, 5000।
धन्यवाद, लिइदिनु भएकोमा धन्यवाद।